दिदी भयो, दिदी दिदी नगर।
यत्रो दर्शकवृन्दहरूको अगाडि लाज अलिकति शरम लाग्दैन बोल्नलाई?
हामी यो छलफल सकेर जान्छौँ है शक्ति।
जगते ज्वाइँसँग आयो म ड्राइभर सिक्छु भने एउटा केटीसँग शारीरिक सम्बन्ध हिँड्यो अरे, पछि मैले सुने होइन।
ऊ यसरी झुटो कुरा लाउँछ सर।
अनि बितेपछि भन्ने हो, बितेपछि बोल्ने हो।
बोल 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 न।
त्यो
भयो त अब
त्यो कहाँ छ कान्छी श्रीमती कहाँ छ?
लिएर आउनु, त्यो कहाँ छ?
खोइ त्यही त्यहाँ
लिएर आउनु यहाँ।
खोजौँ, छलफल गरौँ अनि हामी जान्छौँ। होइन भाग्दा पनि केही हुँदैन, हामी ल्याइहाल्छौँ कि।
भागेर कहाँ जान्छ र? आज भाग्छ भरे जान्छ, भोलि जान्छ, भागेर कहाँ जान्छ र? भागेर कहाँ जान्छ र? भागेर जाने कहाँ ठाउँ छ र?
तिमी नै आऊ, तिमी आऊ, तिमी त यहीँ ल्याएर छलफल गर्ने। हामी यो छलफल सकेर जान्छौँ है शक्ति।
होइन के त अब छलफल अब के चाहिँ गर्नु
होइन, एक दुईवटा कुराहरू
कान्छी
पर्यो र
राखौँ न त, जस्तो उहाँको
श्रीमती होइन, कान्छी
होइन? मैले
कुरा पनि राखौँ न,
श्रीमती तपाईँहरूसँग पनि हामी
एउटा कुरो म तपाईँसँग म भन्छु कि सर,
उहाँको कुरा पनि राखौँ न त। उहाँले किन
तपाईँको कुरा पनि हामी राख्छौँ।
होइन यस्तो नि त, अब मैले अब कान्छी ल्याएकै हो होइन, प्रमाणित भयो, अब सँगै अब मिलेर गरेर खाउँ न त भनेर भन्दाखेरि यो मान्छे अब भड्केर
ल्याएकै हो?
ए मिलेर गरेर खान्छु म, गरेर खान्छु।
हिँड्ने होइन। अब यसले बोल्नै त दिँदैन के अब बोल्नु त
अनि होइन, यहाँ सुन्नु न, अनि तपाईँले
बोल्नु बोल्नु बोल्नु, म चुप लाग्छु, बोल्नु।
होइन।
खुकुरीले काट्नु खेताएको होइन, हामीले चाहिँ तपाईँले अघि भन्नुभयो नि यो मिडियालाई किन लिएर आएको यताउता भनेर होइन, उहाँले के भन्नुभयो भने हामी त्यो मैले त्यहाँनिर जाँदाखेरि भोलि बा मलाई काट्ने हो कि मार्ने हो कि होइन, उसले कान्छी लिएर गएको छ अरे, गएको पत्ता लागेको छ ठाउँ होइन भनेर, मेरो घर बिग्रियो, व्यवहार बिग्रियो, मेरो सानो सानो बच्चाहरू छ, त्यस्तो बच्चाहरूलाई बिजोग भयो।
त्यो पहिला आजभन्दा धेरै सब अगाडि 8-10 वर्ष होइन यस्तो नि त। त्यसरी घर व्यवहार सम्झिने मान्छेले त एकछिन होइन 2-4 दिन आफैले पनि त अब हेरेर बच्चाहरू कुरेर कति मान्छेले बसिरहेछ नि त, उसले पनि त अब ल
अनि तपाईँले चाहिँ कान्छी लिएर हिँड्नु अनि ऊ चाहिँ कुरेर बस्नु तपाईँले?
होइन बच्चा त हेर्छ त हौ मान्छेले।
म कुरेर बस्ने स्थिति हुनु पर्यो, मेरो हात यस्तो अपाङ्ग छ, त्यो सजिलो घर रुँगेर के खाँदै बस्नु?
अनि मैले चुप एकछिन मलाई पनि बोल्नु दे
ल तपाईँको सबै कुरा राख्नुहोस्, तपाईँको राख्नुहोस्।
होइन।
ल भाइको
राख्नु राख्नु न।
अनि
तपाईँलाई
घिनलाग्दो कुरा नगर्नु।
ल ठिकै छ, म अब त्यस्तै त्यस्तै अब बाध्यतै पर्यो म होइन, ल्याउनु पर्ने बाध्यता परेर
चित्त नबुझेको श्रीमान श्रीमतीप्रति के
शारीरिक सम्बन्ध गरेपछि बाध्यता हुन्छ हो, शारीरिक सम्बन्ध गर्यो बाध्यता भयो।
चाहिँ त्यहाँबाट उसलाई पनि मैले सोधेँ। सोद्धाखेरि उसले के भन्यो, ठिकै छ नि त अब त्यस्तो हो भने लिएर आउनु भनेर।
ए भने, ए भने, ए भने, मैले त्यो मैले बोलाएँ, किन बोलाएँ?
तैँले भनेको हो कि होइन? फोन गरी गरी तैँले बोलाएको हो कि होइन?
मेरो कमाल तिमीहरूलाई थाहा छैन, नाटक थियो नाटक।
हो त्यस्तो यो मान्छेले गरेर बोलायो हो, यसरी बुझ्नुभयो।
त्यो किन मैले त्यसो गरेँ? त्यसो नगरी तिमीहरू आउँछौ चौकीमा आउँछौ, मैले चौकीमा ल्याउनु थियो, मैले चौकीमा ल्याउनु थियो।
अनि उसको त्यसो गरेर मलाई फसायो, साले बोल्नु दे मलाई पनि, बोली काट्छस् कि तेरो।
बोल्नु बोल्नु, मुख समाइदिएको छु।
यसको चाहिँ के के कारणले तपाईँले विवाह गर्नुभयो? साैता किन लाउनुभयो तपाईँको श्रीमतीलाई?
त्यहाँबाट
तिमी अलि नजिक आऊ यता अस्ति। भन, तपाईँले किन उहाँलाई साैता लाउनु भएको?
के भन्दै भन्नुहुन्थ्यो, यो मान्छेको बानी के थियो भने यताउता बाहिर हिँड्दाखेरि अलिकति कहिले राम्रो उयसले नहेर्ने क्या, खालि आँखा लाउने, त त्यता गइस् फलानासँग सुतिस्, जहिले अब पहिलादेखि त्यस्तै थियो क्या बानी।
ए आँखा लाउने रामधाम हो भगवान्। कहिले भनेको थिएँ? कहिले भनेको थिएँ?
अनि त्यहाँबाट मेरो पालो आयो भने अब जहिले पनि त्यस्तैमा झगडा हुने, जहिले पनि त्यस्तैमा किचकिच गर्ने, जे होस् त भने
कहिले भनेको थिएँ? आँखा लगाइबस्नेले विदेश पठाउँछ, काठमाडौँ पठाउँछ होइन, काठमाडौँ पठाउँछ, विदेश पठाउँछ होइन।
आँखा लगाउनुहुन्छ उहाँले?
कहीँ घरबाट बाहिर निस्केपछि मलाई कहिले यो नगर्ने क्या।
ए भएको कुरा गर्नुपर्छ, नभएको कुरा बोल्नु हुँदैन।
तपाईँले पनि खुकुरीले काट्न खोज्नुभयो अरे नि उहाँलाई होइन?
आज अब धेरै, आजभन्दा धेरै वर्ष त्यो अगाडि लगभग 7-8 वर्ष अगाडिको कुरा हो।
आँखा लगाउनेले विदेश पठाउँछ।
त्यो के भयो भने त्यो भोज थियो, त्यहाँ बुढी मान्छे मरेको हो, भोज थियो। भोजमा
त्यो बिचमा म एउटा भन्छु, रक्सी होइन, पर राइकालाको छोरी कल्पनासँग शारीरिक सम्बन्ध थिए भन्नु हो, शारीरिक सम्बन्ध थिए भन्नु।
रक्सी जाँड खाएको थिएँ। घरमा खोइ के भएर हो त्यसरी केटीसँग मात्रै त लाग्छस् भनेर भन्दाखेरि मैले के भनिस् अरे भनेर चाहिँ मेरोबाट त्यो खुकुरीले काट्ने खेदाएछु अरे।
नढाँट्नु है नढाँट्नु, सत्य सत्य कुरा बोल्नु क्यामेराको अगाडि बेइज्जत हुन्छ, इज्जत इज्जतले बोल्नुपर्छ।
तर त्यो मलाई त्यति होस पनि छैन त्यतिखेर। त्यो मद खाएको टाइममा हो त्यो, खासमा सत्य कुरा बोल्नुपर्दा चाहिँ मातेको टाइममा हो।
मातेको टाइममा तपाईँले त्यसो गर्नुभयो।
अहिले पनि माथि त गाउँको मान्छेहरूलाई लिएर सोद्धाखेरि हुन्छ, यो त्यो दिन म मातेको थिएँ कि थिएन भनेर अझै पनि बुझ्दा हुन्छ
हो,
तपाईँले अहिले लानुभएको त्यो साैता चाहिँ नानीको आमा कि कन्ने हुनुहुन्छ?
तपाईँहरूले।
17 कन्या 6 चोटि पहिला गएको, म जवाब दिन्छु
नानीको आमै हो,
अर्काकै श्रीमती लानुभयो?
त्यसको लागि।
हजुर,
उहाँको पनि बच्चा बच्ची कति हुनुहुन्छ?
हो, गणेश लिम्बूको हो, म
एउटा मात्रै हो,
एउटा हुनुहुन्छ, घरमै हुनुहुन्छ।
भन्छु त्यसको बारेमा, उसलाई किन सोध्नु, ढाँट्छ,
घरमै
तपाईँको पनि बच्चा दुईवटा छ अरे नि, एउटा छोरा अनि अर्को पनि ठुलो छोरा छ अरे।
म सत्य सत्य बोल्छु।
छोरै छोरा हो मेरो,
पहिला जाँदै बुढाले फर्काउँदै ल्याउँदै राखेको अरे,
16 वर्षको छ,
कान्छा छ
पोल्की मरेको त्यो पहिला जानु हो, त्यही हो गणेशको जान।
6 वर्षको छ।
छोड्नुभयो छोरा
छोडेको छैन नि, किन छोड्नु?
गणेशको जान पनि म अहिले बोल्नुहुन्छ भने म अहिले फोन लगाइदिन्छु।
अब मैले अब भनेको अब एक त एउटा कुरो सुन्नु, अब यो अपाङ्ग पनि छ,
अपाङ्ग नि छ र माया गरेको त्यही हो, साैता हालेको।
अब यता र उता अब के अब गर्नु, खालि यता गएर आफै उता गएर आफै।
आफै आफै 7 महिनामा 3000 दियो, पैसा ल्यायो, त्यसले निर्वाह गर्नुपर्ने होइन।
त्यही भएर यसकै भलोको लागि पनि एक त मैले सोचेको पनि हो, दुईजना भएर कमाएर घरमा घर खर्च चलाउन सकिन्छ भन्ने मेरो उसले राम्रोसँग स्वीकारेर राखेको भए उसलाई सुख शान्तिले नै पाल्ने हाम्रो सोच सल्लाहले।
वर्ष दिनमा 5000 ल्याएर दियो, आँसु सोरी खाँदै बस्नुपर्ने। मैले टन्न खाएको छु, मोटाएर हेर्नु त लु सबै दर्शक वृन्दहरू हेर्नु, बुढाले स्याहारेर मोटाएको ज्यान यस्तो हुन्छ। ल बलिदान ठिक छ, ओके।
हो, बलिदान छु म टाएर होइन, फुट्न लागेको छु, फुट्न लागेको छु नि।
साले बोल्नु पनि नदिने।
कुरा सुन्दै रिस उठिहाल्छ त मैले के गरौँ?
त्यही भएर चाहिँ नि त्यस्तो त्यस्तो र बिहे गरियो सर।
म फुट्न आँटेको छु सियारेर है, होइन अपाङ्ग थिएँ, सियार्यो अनि फुट्न आँटेको छु।
भनेपछि तपाईँले चाहिँ तपाईँको जेठी श्रीमतीलाई अपाङ्गता हुनुहुन्छ अनि उहाँलाई स्याहार्छु सबै पुगोस् भनेर विवाह गर्नुभएको,
लु हेरिहाल्नु मेरो शरीर, सायद बिर्तामोड आउँदा म यस्तो पनि थिइनँ होला,
अब एकजनालाई
सल्लाह गर्नुभएको थियो कान्छीसँग त्यति बेला विवाह गर्दा?
कान्छीसँग त गरेकै हो मैले, त्यही त अब त्यसरी अब गरे सल्लाह गर्दाखेरि अब
उहाँसँग ए जेठीसँग गर्नुभएको थियो?
भनेकै थिएन। लुकी छिपी शारीरिक सम्बन्ध हिँड्थ्यो, लुकी छिपी शारीरिक सम्बन्ध हिँड्थ्यो।
नभन्ने, न त्यसरी अब नहुने, अब त्यस्तो कुरा राख्नै नदिने होइन। अब एक दुई दिन त होला, अब यसो म बाहिरबाट भने पनि उसलाई अब हेर्छु पाल्छु भन्ने चाहिँ अब मेरो सोच थियो।
हेरेर टन्न पैसा पठाइदिएर बच्चाहरू रुँदै मलाई पैसा माग्नु आउँछ नै, मलाई पैसा माग्नु आउँछ नानीहरू।
तर उसले अब ठ्याक्क अब उल्टो यसरी अब उल्टो चाल चालिदिएपछि
उल्टो चाल होइन नि त, तपाईँले जस्तै कान्छी लिएर हिँडिसकेपछि मेरो श्रीमान कता गयो, बालबच्चाको आफ्नो भविष्यको लागि पनि उहाँले त खोजी खोजी आउनु भएको हो होइन।
मेरो दिदीलाई हिजो अस्ति 1500 र 100 दिइहालेँ नानीको कपीको लागि, उसले टन्न दियो र सम्पूर्ण भएको छ बच्चाहरू। मलाई स्याहारेर फुट्नु आँटेको छु।
तपाईँले घरमै लिएर जानुहुन्थ्यो भने त्यहाँनिर बसेर कुरा गर्दाखेरि पनि एउटा कुरा हुन्थ्यो, मैले कान्छी ल्याएँ, यो यो कारणले गर्दा ल्याएँ, अब
हो ठिक हो।
अनि ल्याउनु त कहाँ, अनि ऊ नै अब घर भागेर हिँडेको होइन।
मिलेर। अब तपाईँ भागेर हिँड्नु भएको छ, तपाईँको दुई दुई छोराहरू छन्, एउटा 15 वर्षको एउटा
म त यहाँ खासमा त यहाँ काम गर्नुको लागि आएको के,
अनि कहाँ शरणार्थी घरमा आउनु मिल्छ र? घर छोरा आउँछ, शरणार्थी हो नि त नि, शरणार्थीको घर हुँदैन, घर भए घरमा आउँथ्यो नि।
काम गर्न आए पनि त तपाईँ त अब जे भए पनि छोराछोरी श्रीमतीसँग त सम्पर्क बुझ्नु
अनि पाल्नुको लागि त यसो घर खर्च गर्नुको लागि त यसो कमाउनु त पर्यो नि त।
अनि तपाईँले किन घर नजानुभएको घर?
दिएर फुट्नु आँटिसकेँ म खाएर जेठी श्रीमतीलाई हेरेर,
त्यसरी तपाईँले श्रीमती पनि अपाङ्गता छ, उसले पनि सहयोग मिलोस्, हामी चाहिँ पाल्छौँ, कान्छी साैता लाए पनि म पाल्छु भन्ने तपाईँको चाहिँ राम्रो रहेछ कन्सेप्ट चाहिँ होइन। अनि उहाँलाई उहाँको घरमा तपाईँको घरमा किन नलानु भएको त भित्राउनु?
हो त्यही हो मेरो।
कि उहाँलाई पनि यहीँ ल्याउनु पर्थ्यो?
कहाँ घरमा
माथि तपाईँको घरमा दानाबारी कहाँ किन
दानाबारी उसले त लगेकै छैन नि।
एकल फोन त गरेको छैन, लान्छ यस्तोले।
ए उसले त अब ल्याउनु अब त्यहाँ अब कुरा राख्नै कुरा टिक्नै नदिने, अब मैले नि कहाँ अनि त्यही भएर मैले एकछिन बाहिर हिँडेको हो।
उहाँले त्यहाँ ल्याउँदाखेरि टिक्नु नदिने भयो उहाँले।
भोलि गएर अब सँगै अब राख्ने, सँगै अब उसलाई पनि पाल्ने भन्ने चाहिँ मेरो ठुलो मेरो
कुरै टिक्नु नदिने, ठिक भन्यो। बाउ विवाह मुद्दा हाल्छ भनेर भागेको भन्नु नि, किन ढाँट्नु? मैले टिक्नु दिएन होइन।
अनि तपाईँ त्यो प्रहरी चौकीमा पनि हामी दाजु बहिनी हो भनेर तपाईँहरू त्यहाँबाट निस्किनु भयो,
हो गएर हेर्दा हुन्छ, इलाकामा गएर हेर्दा हुन्छ, ढाँटोस्
दाजुबहिनी होइन, चेलीमाइती होइन, त्यस्तो होइन, त्यस्तो भएन।
के भनेर
छेलोस्, म अहिले गएर सोध्न सक्छु, त्यो रेकर्ड ल्याउन सक्छु मेरो मोबाइलमा उयो गरेर सारा ल्याउँछु म।
यस्तो यस्तो हो हामीहरू, यसरी यसरी हामी हो, यसरी हामी बिहे गर्नेवाला चाहिँ हो। तर हामीहरू
हामी चेलीमाइती, हामी चेलीमाइती भन्दै बसिरहेछ दुवैजना। ती एक प्रत्यक्ष सरले खिच्नु भएको छ, सर यो डिलेट नहान्नु, मलाई पछाडि प्रमाण चाहिन्छ भनेको छु मैले।
अब हामी आफू आफू गरी खाने भनेर चाहिँ हामी हिँडेको।
डिएसपीले खिच्नु भएको छ
अनि
आफू आफू भन्दाखेरि अब उयोसँगै म चाहिँ अब गरी खान्छु, ऊ अब उसकै गरी खान्छ भनेर चाहिँ हिँडेको
इलाकामै,
तपाईँले उहाँसँग गरी खानुभयो,
होइन। अनि फेरि म माथि घरमा जाँदाखेरि अब छैन,
घरमै गएको छैन, घरमै गएको छैन, गएकै छैन।
कसरी चाहिँ गइनँ हौ होइन।
म नानीहरूसँग पुरा कन्ट्याक्ट गएकै छैन।
यसरी अब झुटो झुटो आरोप मात्रै उसकै मात्रै सही हुन्छ त सर।
त्यही लुकेर बसेको छ, त्यही केटीकैमा लुकेर बसेको थियो, त्यो पुड्कीले लगेको हो नि त जिम्मा लिएर,
अब घरमा जाँदाखेरि अब छैन, माथि घरमा गए अब नानीहरू पनि अब
तपाईँ घरबाट
त्यसकै घरमा लुकेर बसेको
त्यतिखेर मेरो बुवा
निस्किनु भयो, बिचमा घरमा निस्किनु भयो कान्छी लगेपछि?
कान्छी लगेर के को कान्छी त पछि ल्याएको नि त मैले त्यस पछाडि यो मान्छे र त्यसरी यहाँ बिर्तामोडमा त्यसरी हामी छुटेर नबोल्नु दिएन मलाई यहाँ।
एकचोटि राति आएको थियो अरे, ए पछि ल्याउँछ, त्यति बेलै गएको, त्यहीँबाट गएको। नढाँट्नु नढाँट्नु,
एकछिनमा गणेशसँग एकछिनमा हामी कुरा गर्छौँ, अहिले एकछिनमा यो सकौँ त्यहाँदेखि अनि त्यो प्रहरी चौकीबाट निस्केर त्यो तपाईँको कान्छी लगेपछि लानुभयो,
कहिले लगेको के गरेको सबै थाहा छ उसलाई, कहाँ कहाँ छन् त्यो गणेशले जम्मा
हजुर
कतातिर लानुभयो कान्छी?
यकिन मुष्ट गरेर राखेको छ।
कान्छी श्रीमतीलाई चाहिँ कता लानुभयो?
अहिले कहाँ छन्
चौकीबाट
त्यहाँबाट त्यो कान्छी त उता अब बिर्तामोडतिरै थियो, म माथि गएँ।
उसैले पठाएको मलाई, त्यहाँ छन् भनेर देखाएको। सत्य बोल्नुपर्छ।
अनि
अनि म माथि जाँदाखेरि अब धेरै दिन यो मान्छे यो आएन,
के भयो, किन आएन ऊ चाहिँ?
खोइ कहाँ गयो के गर्यो, कन्ट्याक्ट फोनमा पनि अब कन्ट्याक्टै भएन, कहाँ गयो
तपाईँ घरै जानु भएन?
म गइनँ, उसको डरले गइनँ।
कहाँ गएन
अब त्यो चौकी लगाएपछि मलाई काटेर मार्छ यसले, पहिल्यै मार्नु खोजेको, कतिचोटि मार्नु खोजेको।
हो त्यसो भन्छ। अनि त्यहाँबाट नि नआएपछि मैले बाध्यताले
म योसँग गरेर खान सक्दिनँ, उसको घरमा गएर बस्नु त सक्दिनँ, म त बस्दिनँ उसको घरमा त, म त सक्दिनँ, अझै पनि सक्दिनँ उसको घरमा गएर
अब लिएकै हो।
अब तपाईँको श्रीमानले कान्छी ल्याएको हो नै रहेछ, उहाँले भनिराख्नु भएको छ मैले ल्याएकै हो भनेर होइन।
बस्नु। ल्याएकै अरे, ल्याएकै हो भन्दै
अब के गर्नुहुन्छ तपाईँ? बाउ बिहाको मुद्दा हाल्नुहुन्छ कि उहाँसँग डिभोर्स गरेर छुटेर आफै म गरी खान्छु, तिम्रो बच्चाहरू आफै स्याहार्नु आफै गर्नु भनेर बच्चाहरू जिम्मा दिनुहुन्छ कि के गर्नु?
म गर्नुपर्ने कुरा अब के गर्छु भने, अब सबैजना हुनुहुन्छ होइन, यत्रोजनाको बिचमा मैले माग गर्नु परेको छ। त्यो दुईटा बच्चालाई आमाको माया र पढाइमा कम नहोस्, त्यहाँ तलमाथि केही भयो भने म डिभोर्स पनि गर्दिनँ। त्यो नानीहरूको तलमाथि केही उयो भयो भने, पढ्न पाएनन् नानीहरूले, आमाको माया पाएनन् भने म जे पनि गर्नु सक्छु, अझै पनि मेरो ठाउँ बाँकी राखिदिनु तपाईँहरूले भन्न चाहन्छु। अनि त्यो हेर्नु पर्यो। र त्यहाँ जति मेरो नाममा छ त्यो अलिकति एक रोपनी जग्गा र त्यो घरबारी मेरो नाममा छ, त्यो कागज दिदी र दादाको हातमा मैले दिइसकेको छु होइन, त्यो दिइसकेको छु। उसले जुन दिन दिदी र दादाको पैसा थुपारिदिन्छ त्यो दिन तर 2,20,000 दादाकोबाट मैले काटिदिएँ उसलाई पैसा, कतार जान्छु भनेर।
त्यो चाहिँ के गर्नुको लागि? ए विदेश जानुको लागि।
त्यो पैसा ऊ त्यहाँनिर बिर्तामोडमा आयो, जगते ज्वाइँसँग आयो, म ड्राइभर सिक्छु भने एउटा केटीसँग शारीरिक सम्बन्ध हिँड्यो अरे, पछि मैले सुने होइन।
ऊ हो यसरी झुटो कुरा लाउँछ सर।
यो यसरी झुटो कुराहरू यसरी आउँछन्
अनि कसरी मैले पत्तो लाएँ भन्दा त्यो ज्वाइँहरू चाहिँ छिट्टो आउँथेन, ऊ बसेर आउँथ्यो, मेरो गाडी छिट्टो, गाडी नै आएन भन्ने बहाना गर्थ्यो, कहिले त्यहाँ बसेर आउँथ्यो, कहिले के गर्थ्यो होइन।
यो। ए त्यतिखेर म कतार पुगेँ कि पुगिनँ, कतार गएँ कि गइनँ त्यतिखेर?
अनि त्यहाँबाट आधी पैसा त्यसै गरेर सिद्धायो।
एक महिनामा आएको हो कि होइन म?
अनि पछाडिबाट कसो र कसो गरेर बल्लैले ऊ र म सँगै आयौँ।
यस्तो झुटो झुटो आरोपहरू यसरी यो मान्छेको नियतै ठिक छैन क्या, खालि झुटो झुटो यस्तो आरोपहरू लाउँछ, नभएको कुराहरू सत्यसुत कुरा
अनि त्यो जुन उयो पठाउने उयो एजेन्टसँग कुरा गऱ्यौँ, अनि त्यहाँबाट उसलाई मैले कतार पठाइदिएँ। त्यही केटीको मायाले 20 दिनमा टक्रकै घरमा फर्केर आयो, एउटा ऋण छिनाएन। त्यति बेला कति लगेको थियो उसले, 90,000 लगेको थियो। अरू पैसा ड्राइभर सिक्ने भएर रातारात त्यहाँ दिनका रात बिताएर पछि मैले सोद्धाखेरि के जान्नु के जान्नु, त्यो पैसा कहाँ हाल्यौ, त्यत्रो पैसा कहाँ हाल्यौ?
होइन। कोसँग रात बिताएँ होइन, देखेर भन्दैछस् कि त्यतिकै चाहिँ बोल्छस् हौ?
जगते जहिले मिल्दोमा आधी मात्रै पैसा खर्च गर्यो, तपाईँले त्रिबल खर्च गरिरहेछ, त्यो पैसा कहाँ गयो? त्यो जगते चाहिँ टाइममा घर आउँथ्यो, तपाईँको आँखा कहाँ गोजीमा हाल्नु भएको थियो त्यति बेलाको समयमा? त्यति बेला खोइ।
खालि झुटो झुटो आरोपहरू चाहिँ नलगाए त्यसरी, आँखाले कि देखेर बोल हो, यस्तो नियत हो, यस्तै नियतले गर्दाखेरि कान्छी लाउनु मैले बाध्य पनि भएको पनि हो।
अनि झुटो झुटो आरोप होइन होइन, म त्यस्तो भन्दिनँ। पछिबाट एउटा फोन आएको थियो एउटा केटीको, अनि क्या भन्दाखेरि उसलाई सोध्दै सोध्दै फोन गर्थ्यो,
खालि त्यसरी हो, घरबाट फुत्ते निस्केर हिँड्यौ कि कहाँ कोसँग सुतेर आइस, कहाँ कोसँग बसेर आइस, नियत यही कारणले पनि हो।
कोसँग होइन साथीसँग एउटै काममा गएको, एउटै सँगै आउनुपर्छ, भोलिपल्ट आउँथ्यो, उसको गाडी छुट्टिन्थ्यो।
बुझ्नुभयो नि अहिले प्रत्यक्ष तपाईँहरूले, प्रत्यक्ष बुझ्नुभयो नि तपाईँहरूले पनि हो।
त्यो कारण के छ म जान्दिनँ। पैसा भने सत्यनाश सकायो, 90,000 बोकेर गएको,
खालि केटीमै त्यसरी पैसा सक्यो भन्ने के भन्ने नियत बुझ्नुभयो नि, सबै कुराहरू सुन्नु हुँदैछ नि।
सक्यो र त सक्यो, सक्यो र त सक्यो भनेको। अरूले भनेको जगते जहिले हेर, तिमी भन्दा उसले अब हिजो अस्ति तिमीले मिस्त्री काम सिकाएको होइन, उसले के के गरिसक्यो, तिमीले के गर्न सकेको छौ? 3-7 महिनामा 3,000 ल्याएर रुवाबासी गर्दै मैले थापेर राख्नु पर्थ्यो, र पनि हुन्छ भने वर्ष दिनमा काठमाडौँदेखि 5,000 पठाइदियो, 5,000।
7 महिनामा होइन, ल ठिकै छ नि त। ल त्यो 3000 4000 जतोसुकै होस् ल,
त्यतिले नानी दुईटा पढाउनु कसरी मैले पढाएँ होला? मेरो दिदीले दिएको थियो एउटा सुँगुर, त्यो पालेर हुर्काएर एक साल त पढाएँ। दादाले एउटा सुँगुर किनिदिइराख्नु भएको थियो, त्यो हुर्काएर एक साल त पढाएँ।
त्यो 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 तेरो
कतिचोटि म त्यसरी दिदीहरूको दादाहरूको आश गरौँ, जिन्दगीभरि गरौँ?
अब अरू कुरा केही छैन। अब त मसँग अब गरेर खानु सक्दिनँ भन्छस् भने अब के भन्छस् होइन? मैसँग गरेर खान्छु भन्छस् भने
सक्दिनँ बस्न, म सक्दिनँ, सँगै चाहिँ म बस्दिनँ। मेरो जिम्मेवार लिनुपर्छ, बच्चाहरूको जिम्मेवार लिनुपर्छ। तिम्रो घरमा गएर म बस्नु 5 सेकेन्ड सक्दिनँ। म जहाँ छु, मैले जति खान्छु, जति लुगा लाउँछु, म जे खान्छु त्यसको बिल तिम्रो हातमा आउँछ, त्यो चाहिँ तिमीले बुझाउनुपर्छ। त्यति जान्दछु म।
ठिकै छ नि त नि गरेर, तर अब त्यतिकै त बस्दैनस् होला नि त नि,
अनि त्यो नानीहरू दुइटालाई अनि के गर्दै बस्नु? तपाईँ जस्तो शारीरिक सम्बन्ध गर्नु मेरो हात छ, मेरो हात छ, मुखमा अट्यो भन्नलाई मेरो सुरल लाएर हिँड्नु बरु, मुखमा अट्यो, मुखमा अट्यो भन्नलाई लाज लागेन?
काम त गर्छस् होला नि त, गरिखान्छस् होला नि, काम त गरिखान्छस् होला नि। ल ठिकै छ त्यसो भने, कहाँ बस्छस् के गर्छस् होइन?
यत्रो दर्शकवृन्दहरूको अगाडि लाज अलिकति शरम लाग्दैन बोल्नलाई? के मेरो सुरल लाएर हिँड्ने विचार छ?
के छ
हात छैन एउटा, एउटा हातले म के काम गरेर खानु? ल भन, कति दिने हो महिनामा?
हो, त्यही भएर
महिनामा मलाई चाहियो, महिनामा बिल उठ्छ मेरो, त्यो जुन बसेको कोठा भाडा उठ्छ, लुगा लाउँछु होला, भात खान्छु होला। पहिलाको जस्तो एक अँगालो सागमा एक मुठी चामल हालेको खाएर म निर्वाह गर्न सक्दिनँ। सत्य म रुएर हिँडेँ, कति रुँदै हिँडेँ, म अपाङ्ग पनि छु, त्यस कारणले गर्दा म त्यसरी सक्दिनँ। अबको जुग जमाना कस्तो छ, महिला अधिकार आएको छ। अब म त्यो एक अँगालो सागमा एक मुठी चामल हालेर खानु त होइन, हेर्दै पनि सुँगुरले पनि भाग्छ, थाहा छ? सुँगुर त गुवा गुवा गर्दै भाग्छ, म त मान्छे हुँ, म त मान्छे हुँ, खाएको होला त थाहा छैन, म त मान्छे हुँ।
मलाई त थाहा छैन, केही पनि थाहा छैन। ए हो र, त्यो मान्छे हो भन्ने पनि थाहा छैन मलाई,
पशुलाई के थाहा हुन्थ्यो, पशुको व्यवहार गरेर हिँडेपछि होइन।
त्यही त मलाई थाहा छैन।